है, हामी जीवन ज्योति फोउण्डेसन तकदाह टिस्टा भेल्ली क्षेत्रबाट विशेष हामी आज 9 माइल लामाहट्टा आएको छौँ है। विशेष हाम्रो जीवन ज्योति फाउन्डेसनको भाइस प्रेसिडेन्ट दाजु दिल ठकुरी है, त्यसरी नै एसबी अङ्कल हाम्रो एडभाइजरी बोर्डबाट अनि यहाँ समाजका लामाहट्टा समाजका पदाधिकारी अनि लगायत यहाँ बिमारीको हस्बेन्ड पनि हुनुहुन्छ। विशेष के थियो भन्दाखेरि उहाँहरूले यहाँ समाजद्वारा हामी जीवन ज्योति फाउन्डेसनलाई एउटा आर्थिक सहयोगको लागि उहाँहरूले हामीलाई अपिल पत्र दिएको थियो। त्यस पश्चात हामीले उहाँहरूको लागि गेल भन्ज्याङ अनि त्यसरी नै तकदाह छाउनीमा हामीले डोनेसन क्याम्प राखेर अनि हाम्रो कतिजना यस्तै सहयोगीहरूद्वारा केही रकम यहाँ बिमारी दिदीलाई पठाएको छ है। र त्यो चाहिँ आज हामी यहाँ समाज अनि उहाँको हस्बेन्डलाई हस्तान्तरण गर्न आइरहेको छौँ। विशेष यो कुल राशि चाहिँ हामीले मोट राशि चाहिँ अहिले हामीले 33,000 उहाँहरूलाई ह्यान्डओभर गर्दैछौँ। विशेष त्यसमा चाहिँ एकजना सोसल वर्कर, एकदमै सोसल वर्कर उहाँ हुनुहुन्छ है, सोसल माइन्डको सोनम शेर्पाज्यू है, उहाँले पनि 10,000 पठाउनु भएको थियो। त्यही राशिमा हामीले मोट गरेर चाहिँ 33,000 भएको छ है। त्यो चाहिँ अब हामी आज यहाँ परिवारलाई ह्यान्डओभर गर्नु गइरहेको छ र यो राशि चाहिँ हाम्रै अर्गनाइजेसनको एडभाइजरी बोर्डबाट एसबी अङ्कलद्वारा दिए जाओस् भन्ने आग्रह गर्दछु।
र सम्पूर्णमा नमस्कार है। म हिमाली वेलफेयर सोसाइटी का सचिव म शिलकुमार प्रधान। र विशेष हामीले केही दिन अगाडि मात्र है हाम्रो समाजकै हाम्रो यहाँ जो एकजना कर्मठ हाम्रो सदस्य जो साङ्गे तामाङको श्रीमती धेरै दिनदेखिको चाहिँ तपाईँको यो किडनी रोगले उहाँ एकदमै ग्रस्त हुनुहुन्थ्यो र अलिकति उहाँले अब धेरै आफ्नो पक्षबाट धेरै उहाँले उपचारको निम्ति अब उहाँले धेरै गरिसक्यो। अनि यसरी अब धेरै उहाँहरूलाई पनि बिचरा अब उहाँको आर्थिक स्थितिमा पनि धेरै ड्यामेज भएको कारणले गर्दाखेरि चाहिँ उहाँको यो जुन चाहिँ अलिकति समस्यालाई ध्यानमा राखेर चाहिँ हामीले समाजको पक्षबाट चाहिँ हाम्रो जो अहिले जीवन ज्योति फोउण्डेसन जो हाम्रो यहाँ विशाल गुरुङज्यू गोलेज्यू हुनुहुन्छ र उहाँकै एउटा उहाँसँग हाम्रो पहिला पनि एउटा परिचय भएको कारणले गर्दाखेरि उहाँसँगको एउटा हाम्रो फेरि एउटा सल्लाह सुझावले गर्दा चाहिँ फेरि एउटा हामीले एउटा जीवन ज्योति फाउन्डेसनलाई एउटा पत्रचार सहयोगको निम्ति गरेका थियौँ र त्यसको फलस्वरूप आज विशेष उहाँको टोली जो जीवन ज्योति फाउन्डेसनका जति पनि आज उहाँ टोली नै आएर विशेष हाम्रो जो यहाँ किडनी है जो रोगी परिवार हाम्रो साङ्गे तामाङज्यूलाई चाहिँ उहाँहरूको पक्षबाट चाहिँ जो 33,000 रुपियाँ चाहिँ उहाँहरूले सहयोगको निम्ति हामीलाई उहाँले आज प्रदान गर्नुभएको छ। र यसको निम्ति चाहिँ हामी विशेष समाज पक्ष र हामी गाउँले पक्षबाट चाहिँ एकदमै यो जीवन ज्योति फाउन्डेसनलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र साथसाथै हाम्रो विशाल गोलेज्यूको सम्पूर्ण टिम है उहाँको सहयोगी जति पनिलाई पनि हामी एकदम समाजको पक्षबाट चाहिँ उहाँलाई हामी धन्यवाद दिन्छौँ। र साथसाथै योभन्दा अगाडि पनि तपाईँको अरू सायद यो एक डेढ वर्ष अगाडि पनि यस्तै हाम्रो एकजना जो यो हार्ट पेसेन्ट हुनुहुन्थ्यो हाम्रो देवेन तामाङ है, र उहाँलाई पनि जीवन ज्योति फाउन्डेसनले एकदमै राम्रो त्यति बेला पनि उहाँहरूको सहयोगले गर्दाखेरि आज उहाँ सुस्वास्थ्य छन्, उहाँ आज मजाले सुस्वास्थ्य भएर आज बसिरहेको छन् र त्यसमा त्यति बेला पनि जीवन ज्योति फाउन्डेसनले धेरै उहाँहरूको सहयोग रहेको छ र त्यो सबै कुरोहरूलाई हामी ध्यानमा राखेर चाहिँ र फेरि पनि यस चोटिको निम्ति उहाँहरूको सहयोगको निम्ति चाहिँ हामी समाजको पक्षबाट एकदमै उहाँहरूलाई चाहिँ हामी आन्तरिक हृदयबाट एकदमै हामी धन्यवाद दिन्छौँ र हामी शुभेच्छा पनि गर्छौँ कि जीवन ज्योति फाउन्डेसनले अझै आउने दिनहरूमा उहाँहरूलाई ईश्वरको आशीर्वादद्वारा चाहिँ यस्तो कामहरू अझै उहाँहरूले गर्नु पाओस् र यसरी नै उहाँहरूले गरेर सहयोग गरेर नै उहाँहरूलाई एकदमै एउटा ईश्वरको आशिष मिलोस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु। धन्यवाद।